नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नवनिर्वाचित प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले सदनको मर्यादा कायम हुने गरी आफूले काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सभामुख निर्वाचित भए लगत्तै संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको संक्षिप्त जवाफ दिँदै उहाँले संविधान र कानूनको पालना गर्दै सबै सांसदहरूको सम्मान हुने गरी आफू अघि बढ्ने समेत बताउनुभयो। नवनिर्वाचित सभामुख अर्यालले आफूले निष्पक्ष भूमिका निर्वाह गर्ने बताउनुभयो। नवनिर्वाचित सभामुख अर्यालले संविधान र कानूनको ज्ञान आफूलाई राम्रोसँग भएकाले संसदलाई सोही अनुसार अघि बढाउने बताउनुभयो।
त्यो चाहिँ मैले अघि पनि भने, संविधान कानुन मैले हेरेको छु राम्रोसँग, त्यसलाई पालना गरेर सबै मान्यज्यूहरूलाई सम्मान हुने किसिमबाट र सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो रहन्छ?
निष्पक्ष हुनुपर्छ।
नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभाका सांसद सुरेश कुमार आले मगरले विद्यार्थी संगठनहरू खारेज गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गर्नुभएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले सो निर्णय पञ्चायतकालीन निरङ्कुश तानाशाही व्यवस्थाको झल्को दिएको जिकिर गर्दै तत्काल सो निर्णय खारेज गर्न सरकारलाई सचेत गराउनुभयो। सांसद आले मगरले कुनै पनि राजनीतिक दलमा संगठनहरू आबद्ध हुने कुरा संविधान र कानून सम्मत हुने भएकाले सरकारले त्यसलाई प्रतिबन्ध लगाउने काम गर्न नमिल्ने तर्क समेत गर्नुभयो। सांसद आले मगरले बहुदलीय व्यवस्थामा दलहरू छान्ने अधिकार जो कोहीलाई पनि हुन्छ भन्ने कुरामा सरकारले हेक्का राख्नुपर्ने समेत बताउनुभयो।
सम्माननीय अध्यक्ष महोदय, भर्खरै सञ्चार माध्यमहरूमा मैले पढेँ, यो सरकारले विभिन्न दलहरूसँग आबद्ध विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लगायो भन्ने कुरा। राजनीतिक बहुदलीय व्यवस्थामा राजनीतिक विचारका आधारमा विभिन्न दलहरू गठन हुन्छन्, ती दलहरूसँग विभिन्न सङ्गठनहरू आबद्ध हुन सक्छन्। यो बिल्कुल लोकतान्त्रिक कुरा हो, लोकतान्त्रिक अभ्यास हो, यो कुनै गैर कानुनी असंवैधानिक आपत्तिजनक कुरा होइन। त्यसैले यो सरकारले जुन प्रतिबन्ध लगाएको छ विद्यार्थी दलहरूमाथि, यसलाई फिर्ता गरिनुपर्छ। यो सरकारको यो निर्णयले कहीँ निरङ्कुश तानाशाही पञ्चायती व्यवस्था, जसलाई नेपाली जनताले 36 वर्ष अगाडि आर्यघाटमा सेलाएका थिए, त्यो व्यवस्थाको पुनरागमन भएको त होइन, त्यो व्यवस्था पुनरावृत्ति भएको त होइन। मलाई त्यस्तो चाहिँ लाग्दैन। यो व्यवस्था लोकतान्त्रिक, यो सरकार लोकतान्त्रिक भन्ने मलाई लाग्दछ। यदि त्यस्तो हो भने विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने यो निर्णय नेपाल सरकारले तुरन्त खारेज गरोस्, फिर्ता लियोस्। धन्यवाद।
नेपाली कम्युनिस्ट पार्टीका राष्ट्रिय सभाकी सांसद जयन्ती देवी राईले खाना पकाउने ग्यासको तत्काल व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले खाना पकाउने ग्यासको हाहाकार भएको उल्लेख गर्दै त्यसको तत्काल व्यवस्था मिलाउन सरकारलाई दबाब दिनुभएको हो। सांसद राईले उपभोक्ताले पैसा तिरेपछि खाना पकाउने ग्यास पाउनुपर्ने उल्लेख गर्दै त्यसको व्यवस्था अझ नभएको भन्दै सरकारको आलोचना समेत गर्नुभयो। सांसद राईले विद्युतीय चुलोले पनि ठूलो परिवारको समस्या नटर्ने अवस्था देखिएकाले पनि सरकारले खाना पकाउने ग्यासको आवश्यक व्यवस्था मिलाउन ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो।
झन्डै 3 महिना भइसकेको छ, हामी सबैले भोगिरहेका छौँ। अहिले ग्यासको अत्यन्तै हाहाकार छ र यहाँ मात्रै होइन, हुन त विश्वका धेरै देशहरूमा यो समस्या आएको छ। तर पनि अहिले यसका विकल्प विद्युतीय ग्यास, विद्युतीय चुल्हा, इन्डक्सन भने तापनि तर सानो परिवारलाई मात्रै त्यो ठिक हुने र तर धेरै परिवार वृद्ध केटाकेटी भएको ठाउँमा अत्यन्तै त्यो समस्या भएको छ। र अहिले चाहिँ अब यो 15 दिनको लाइन बस्नुपर्ने, त्यो मात्रै नपाइने, त्यसको अलावा अरू पनि लिन पर्ने, यस्तो खालको चाहिँ एकदमै यो व्यवहार चाहिँ अहिले उपभोक्ताले भोगिरहेको छ। यो चाहिँ अहिलेको सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सरकारले जनताहरूलाई पैसा तिरेपछि त्यसको सेवा पनि उपलब्ध होस् भन्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय सभाका सांसद उदयबहादुर बोहराले अमेरिका, इजरायल र इरान युद्धको मारमा परेका खाडी मुलुकमा रहेका नेपालीहरूलाई तत्काल स्वदेश फर्किने व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उहाँले सरकारसँग सो माग गर्नुभएको हो। अमेरिका, इजरायल र इरान युद्धका कारण खाडी मुलुकमा रहेका नेपालीहरूको जीवन जोखिममा परेकाले उनीहरूलाई स्वदेश फर्काउने र उनीहरूको सुरक्षाको सुनिश्चित गराउने जिम्मेवारी सरकारको रहेको भन्दै सांसद बोहराको भनाइरहेको थियो। सांसद बोहराले विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कन चाहेकाले सरकारले त्यसमा पनि उचित कदम चाल्नुपर्ने बताउनुभयो।
दक्षिण एसिया खास गरेर अमेरिका, इजरायल, इरान युद्धका कारण खाडी मुलुकमा रहेका 80 देखि 85 हजार नेपालीहरू असुरक्षित बनेका छन्। हिंसाकै कारण एकको मृत्यु, केही घाइते भएको पुष्टि भइसकेको खबरहरू आएका छन्। नेपालीहरू ठुलो सङ्ख्यामा स्वदेश फर्कन चाहन्छन्। उनीहरूको सुरक्षाको सुनिश्चित गर्न र स्वदेश फर्कन चाहनेहरूलाई सुरक्षित फर्किने व्यवस्था मिलाउन सम्मान्य अध्यक्षज्यू मार्फत म सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु। धन्यवाद।
नेपाल उद्योग वाणिज्य महासंघमा चुनावी सरगर्मी बढेर गएको छ। महासंघको यही चैत 29 र 30 गते हुने साधारण सभा तथा निर्वाचनका लागि उपाध्यक्ष सहितका विभिन्न पदमा उम्मेदवारी दर्ता गर्ने क्रम बढेको छ। आइतबार वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठबाट समर्थन पाएको शिवप्रसाद घिमिरे सहितको प्यानलले तामझामका साथ उम्मेदवारी दर्ता गराएको छ। घिमिरेले वस्तुगत तर्फको उपाध्यक्षमा आफ्नो उम्मेदवार दर्ता गरेका छन् भने एसोसिएट तर्फको उपाध्यक्षमा प्रबलजङ पाण्डे र जिल्ला नगरतर्फबाट उपाध्यक्ष द्वयमा दिलसुन्दर श्रेष्ठ र कृष्णप्रसाद शर्माले उम्मेदवारी दिएका छन्। घिमिरे समूहले 16 सदस्यीय पदका उम्मेदवारी सहितको समूह केही दिन अगाडि सार्वजनिक गरेको थियो। उम्मेदवारी दर्तापछि वस्तुगत तर्फको उपाध्यक्ष घिमिरेले आफूतिर मतदाताको आकर्षण रहेको र चुनाव जित्ने निश्चित भएको बताउनुभयो। उहाँले चुनाव जितेपछि महासंघलाई साझा बनाउन सचिवालय सुधार गर्ने समेत बताउनुभयो। उहाँले सरकार पनि काम गर्न उत्साहित भएकाले महासंघमा जुझारु नेतृत्व जरुरी रहेको बताउनुभयो। राजनीतिक रूपमा मुलुकले निकास पाइसकेकाले महासंघले समृद्धितर्फ अघि बढाउन आगामी नेतृत्वले काम गर्ने बताउनुभयो। यता महासंघका हालका अध्यक्ष चन्द्र ढकालको समर्थन पाएका वरिष्ठ उपाध्यक्षका प्रत्याशी हेमराज ढकाल समूह पनि मैदानमा रहेको छ। ढकाल समूहकी एसोसिएट तर्फका उपाध्यक्षका उम्मेद्वार ज्योत्सना श्रेष्ठ सहितको उनको समूहले उम्मेदवारी बिहिबार दर्ता गराएको थियो। ढकाल समर्थित समूहमा सदस्यहरूमा अविनाश बोहरा, अम्बिका शर्मा लामिछाने, बटु लामिछाने, बलराम सापकोटा, भरत राणाभाट, देशबन्धु बस्नेत, गोपाल खनाल, जमुना पौडेल, जय श्रेष्ठ, रामराजा श्रेष्ठ, रामशरण थपलिया लगायत रहेका छन्।
पहिला त सुरुवात नेपाल उद्योग वाणिज्य महासङ्घको सचिवालय सुधारदेखि सम्पूर्ण ढङ्गले यहाँ एउटा नेपाल उद्योग वाणिज्य महासङ्घमा निजी क्षेत्रको गुनासो सुन्ने छुट्टै इकाइको रूपमा स्थापना गरिन्छ। लिगल डिपार्टमेन्ट हेर्ने, कानुनी कुराको जुन निजी क्षेत्रको मैत्री वातावरण नहुनु भनेको नेपालका मौजुदा ऐन कानुन नियम कार्यविधि ती झन्झटिला र चाहिँ तिनका जटिलताले गर्दा निजी क्षेत्र मैत्री बन्न नसकियाले अब हाम्रो नेतृत्वमा अर्थात् अञ्जन श्रेष्ठ हुनेवाला अध्यक्षजीको नेतृत्वमा हामी निर्वाचित भएर आएपछि यी सारा चाहिँ के भन्छ ती अघि मैले माथि भनेका जस्ता कार्यहरूको सुरुवात मात्र होइन, तीव्र वेगमा, किनभने नयाँ निर्वाचित सरकार पनि काम गर्न उत्साहित छ र एउटा अवसरको रूपमा पनि छ। किनभने सधैँ राजनीति अस्थिरताले मुलुक अस्तव्यस्त भइरहेको थियो भने राजनीति रूपमा नि मुलुकले निकास पाइसकेको छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घले पनि नयाँ तौर तरिकाले समृद्धितर्फ चाहिँ अगाडि लैजानुपर्ने अवस्था छ, त्यसको लागि हामी काम गर्छौँ।
पोखरा 17 तल्लो बिरौटा कास्कीमा रहेको फिस्टेल एकाडेमी स्कुलले फिस्टेल युनिभर्सिटी फेयर 2026 सम्पन्न गरेको छ। शनिबार विद्यालयमा आयोजना भएको कार्यक्रममा विद्यार्थी तथा अभिभावकहरूको उच्च शिक्षा अध्ययनका लागि एकै ठाउँबाट विविध जानकारी प्राप्त गरेका छन्। घर त्यो हो जहाँ भविष्य छ भन्ने मूल नाराका साथ सञ्चालित कार्यक्रमले उच्च शिक्षाका लागि नेपालमा रहेका सभ्यतालाई उजागर गर्ने काम गरेको छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेलले नेपाली विश्वविद्यालयमा विद्यार्थी घट्नुको कारण राज्यको अव्यवस्था र विश्वमा आइरहेका फरक साँच भन्दै विश्वविद्यालयका कक्षा कोठादेखि प्रशासनसम्मका पारदर्शिताको आवश्यकता रहेको विचार प्रस्तुत गरे। गण्डकी विश्वविद्यालयका उपकुलपति डाक्टर कृष्णराज अधिकारीले नेपालका विश्वविद्यालयलाई अनुसन्धानमुखी बनाउनु पर्ने, विश्व बजारले खोजे जस्तो जनशक्ति उत्पादनमा जोड दिनुपर्ने, पाठ्यक्रमलाई समय सापेक्ष परिमार्जन र परिवर्तन गर्नुपर्ने तथा पढाइलाई कमाइसँग जोड्नुपर्ने कुरामा जोड दिए। नेपाली विश्वविद्यालय तथा उच्च शिक्षाहरूले वर्तमान अवस्था र आगामी योजना तथा नेपालमा उच्च शिक्षाको अवसर र चुनौती विषयक प्यानल छलफलमा काठमाडौँ विश्वविद्यालयका डिन प्राध्यापक डाक्टर बालचन्द्र लुइटेल, गण्डकी विश्वविद्यालयका उपकुलपति डाक्टर कृष्णराज अधिकारी, ला ग्रान्डी इन्टरनेसनल कलेजका प्रमुख इन्जिनियर किरण केसी, काठमाडौँ विश्वविद्यालय व्यावसायिक शिक्षा केन्द्रका प्रमुख राजेन्द्र दाहाल तथा युलेन्स शिक्षा विकास केन्द्रका निर्देशक सञ्जय अधिकारी सहभागी भएका थिए। सो कार्यक्रमको सहजीकरण कार्यक्रम संयोजक ममता थपलियाले गरेकी थिइन्। कार्यक्रममा Pokhara engineering college, Pokhara college of management, La Grande international college, Kathmandu college of management लगायतले विद्यार्थी तथा अभिभावकहरूलाई आफ्ना कार्यक्रमहरूका बारेमा अवगत गराएका थिए। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चिनु राणाभाटको अध्यक्षतामा भएको कार्यक्रममा विद्यार्थी निर्वाण प्रसाद कर्माचार्यले पनि बोलेका थिए। नेपाल मगर संघ इकाइ समिति पुन मगर समाज ढुङ्गेपाटनको अध्यक्षमा सुबेदार तुलबहादुर पूर्जा पुन मगर चयन हुनुभएको छ। समाजको 11औं साधारण सभा तथा छैटौं अधिवेशनबाट अध्यक्ष सुबेदार तुलबहादुरको अध्यक्षतामा 17 जना कार्य समिति सर्वसहमत रूपमा चयन हुनुभएको हो, जसको प्रथम उपाध्यक्षमा भविन्द्र गर्बुजा पुन मगर, द्वितीय उपाध्यक्षमा जमबहादुर तिलिजा पुन मगर, सचिवमा कृष्णबहादुर गर्बुजा पुन मगर, सहसचिव धनमाया रोका मगर, कोषाध्यक्षमा बलबहादुर पूर्जा पुन मगर रहनु भएको छ। सदस्यहरूमा सुबेदार टकबहादुर बुढाथोकी मगर, सुबेदार सत्यबहादुर गर्बुजा पुन मगर, बमबहादुर पूर्जा पुन मगर, मदन रोका मगर, होमबहादुर पूर्जा पुन मगर, यमबहादुर पूर्जा पुन मगर, बालजित पूर्जा पुन मगर चयन हुनुभएको छ। भेसु गर्बुजा पुन मगर, मनकुमारी बुढाथोकी मगर, प्रेमकुमारी गर्बुजा पुन मगर, अनिता तिलिजा पुन मगर पनि चयन हुनुभएको छ। निर्वाचन मण्डल संयोजक नेपाल मगर संघ जिल्ला समन्वय समिति कास्कीका कार्यवाहक अध्यक्ष सुबेदार चन्द्रबहादुर पुन मगर सदस्य द्वय, कोषाध्यक्ष क्याप्टेन भक्तबहादुर शेरपूर्जा पुन मगर, निर्वाचन मण्डल संयोजक नेपाल मगर संघ जिल्ला समन्वय समिति कास्कीका कार्यवाहक अध्यक्ष सुबेदार चन्द्रबहादुर पुन मगर सदस्य द्वय, कोषाध्यक्ष क्याप्टेन भक्तबहादुर शेरपूर्जा पुन मगर र सहसचिव जीवन कुमार थापा मगर रहनुभएको थियो। यसअघि कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि कार्यवाहक अध्यक्ष सुबेदार चन्द्रबहादुर पूर्जा पुन मगरले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै उहाँले मगरहरूको भाषा, संस्कार, संस्कृति र रीतिरिवाज संरक्षण गर्नुका साथै पुस्ता हस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। अहिलेको अवस्थामा आफ्नो छोराछोरीलाई सक्षम, शिक्षित र सिपमा सिकाउनु पर्नेमा जोड दिनुहुँदै उहाँले लोकसेवा आयोग पढाउनु पर्ने आवश्यकता भएको औँलाउनुभयो। कार्यक्रममा मगर संघ गण्डकी प्रदेश उपाध्यक्ष सङ्गीता पुन मगर, संघ जिल्ला समिति कास्कीका सहसचिव द्वय भीमकुमारी पुन मगर र जीवन कुमार थापा मगर, संघका पोखरा महानगरका अध्यक्ष ओम श्रीस मगर, महिला संघ कास्की अध्यक्ष ईश्वरी थापा मगरले शुभकामना मन्तव्य राख्नु भएको थियो। सुबेदार सकबहादुर अर्मजा पुन मगरको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष कृष्णबहादुर गर्बुजा पुन मगरले स्वागत मन्तव्य र सचिव कृष्णबहादुर गर्बुजा पुन मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कलाकार सागर लम्साल बलेलाई प्रहरीले 5 दिन थुनामा राख्ने अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सागरलाई थुनामा राखेर अनुसन्धान गर्न 5 दिनको म्याद दिएको जिल्ला प्रहरी परिसरका एसपी पवन भट्टराईले जानकारी दिए। सागरलाई प्रहरीले अभद्र व्यवहार कसुरमा मुद्दा चलाएको छ। सागरमाथि अमेरिका बस्ने एक युवतीले आफूमाथि बलात्कारको आरोप लगाएकी छिन्। उनी विरुद्ध युवतीले बलात्कारको जाहेरी दिएपछि प्रहरीले उक्त मुद्दामा पनि अनुसन्धान गर्नेछ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत 257 रनको लक्ष्य पछ्याएको नेपाल पुलिस क्लब 206 रनमै समेटिँदा लुम्बिनी प्रदेशले शानदार जित हात पारेको छ। पुलिस 42.5 ओभरमा अल आउट हुँदा लुम्बिनी 50 रनले विजयी भयो। उत्कृष्ट सुरुवात गरेका दिनेश खरेलले 94 रनको शानदार इनिङ्स खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। उनले 104 बलमा 10 चौका र 6 छक्का प्रहार गरेका थिए। शङ्कर राणाले 12 रन बनाउँदै आक्रामक सुरुवात दिलाए पनि अन्य ब्याटरले निरन्तरता दिन सकेनन्। दिलसाद अलीले 22 रन जोडे भने सरवान यादवले 36 रन बनाए। अन्य खेलाडी दोहोरो अङ्कमा पुग्न सङ्घर्षरत देखिए। बलिङतर्फ लुम्बिनीका अजय चौहानले 9.5 ओभरमा 37 रन खर्चेर 4 विकेट लिए। देव खनालले 3 विकेट झारे भने वीर मगर, निर्मल गुरुङ र सन्तोष यादवले समान 1-1 विकेट हात पारे। जितसँगै लुम्बिनीले 6 खेलबाट 7 अङ्क जोडेको छ। पुलिस पनि समान खेलबाट समान अङ्कसहित तेस्रो स्थानमा रहेको छ।